नमस्कार, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा स्वागत गर्न चाहन्छु। कार्यक्रम हो जीवन साथी। जीवन साथी तपाईँको आफ्नो कार्यक्रम नाभी मलमद्वारा प्रायोजित यो कार्यक्रम जीवन साथीमा स्वागत गर्न चाहन्छु। म प्रतिमा।
अनि म प्रज्वल आइपुगिसकेको छु स्टुडियोमा समयमै र कार्यक्रम जीवनसाथी, जहाँ हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउने प्रयास गर्छौँ। यो सिलसिलामा केही साता अगाडिदेखि भनेदेखि हामीहरूले
डाहा ईर्ष्याका कुरा गरिरहेको
इमोसनल एस्पेक्टलाई कुरा गरिरहेको छौँ र आज जहाँसम्म लाग्छ हुन्छ नि यो ओभरडोजिङ टपिकलाई चाहिँ बिट मारिदिने हो कि जस्तो पनि लागिरहेको छ प्रतिमा। It's time we move on है।
अवश्य पनि नयाँ महिना सुरु भइसकेको छ, त्यसले गर्दाखेरि हामी पनि नयाँ विषयवस्तुतिर
हरियो महिना।
होइन प्रवेश गर्नै पर्छ र सँगसँगै प्रवेश नयाँको सुरुवात जहाँ हुन्छ त्यहाँनिर पुरानोको अन्त्य हुन्छ। त्यस कारणले हामीले पुरानो विषयवस्तुलाई पनि बिट मार्नुपर्छ होइन।
र हुन्छ नि तिम्रो यो हरियो पहिरन देख्दाखेरि कतै मेरो आँखा अझै तेजिलो होला कि जस्तो पनि लागिरहेको छ होइन। अनि आजकल त मैले त्यो साग पनि खान छोडिदिएको छु साउन महिनाको लागि, माछा मासु मात्र होइन, अलि हरियो ओभरडोज होला भनेर।
ठिक छ नि त। तैपनि अब एकदमै ज्यादा तिमीले चाहिँ अब देख्ने भयो,
होइन, त्यो डेन्जरस हुन्छ नि प्रतिमा, कस्तो नि हुन्छ नि आँखाको तेज बढ्दा बढ्दा what if my eyes turn into X-ray eyes होइन, त्यो त समस्या हुन्छ नि। त्यही भएर मैले प्रिकसन लिइराखेको।
राम्रो। अगाडि नै कुनै समस्या आउनुभन्दा अगाडि नै समाधानतिर गयो भने होइन समस्या आउन सक्दैन, निम्ता हुँदैन, एकदमै त्यसलाई कुनै पनि हिसाबले चाहिँ हार्म गर्दैन, त्यो आफ्नो ठाउँमा छ।
वाउ।
हामीले कार्यक्रममा जीवनसाथी जुन सम्बन्ध आउँदा दिनहरूमा पनि विभिन्न विषयवस्तुहरू छन् नै र तपाईँहरूलाई पनि लाग्छ कुनै विषयवस्तुलाई हामीले सायद छुनुपर्छ होइन, कहिलेकाहीँ लाग्न सक्छ यो एउटा विषयमा पनि कुरा गरिदिए हुन्थ्यो यो पाटो। र हामीले जहिले पनि यहाँलाई भन्ने गरेका छौँ, न नै हामी एउटा चाहिँ जानकारकर्ता हौँ होइन, हामीलाई सर्वे सर्वा एकदम सर्वे अनुभव आफ्नो ठाउँमा छ, तर सर्वे सर्वा हामीलाई आउँछ र अनुभवको आधारमा पनि प्रज्वल तिम्रो अनुभव बेग्लै होला, मेरो अनुभव बेग्लै होला होइन।
अनुभवी त हौँ, अनुभव त सेयर गर्ने त हो नि,
अनुभवकै आधारमा तिमीले गरेको अनुभवको आधारमा तिमीले आफ्नो धारणा व्यक्त गर्छौ, मैले मेरो अनुभव
एटलिस्ट त्यहाँनिर धारणा व्यक्त गर्न सकिन्छ नि, यो पनि हुनसक्छ कि भन्नेवाला।
होइन कि भन्ने कुरा।
अनि तिमी एकदम अन्जाने अभिभावित जस्तै भएर त तिमी एकदम हुन्छ नि बस्नु पर्दैन।
तर यो अनुभवहरू चाहिँ मेल खान्छ अथवा यो अनुभवलाई सँगालेर आउने जुन एउटा चाहिँ सल्लाह सुझावहरू तपाईँलाई चाहिँ पाच्य हुन्छ भन्नु पनि नहुन सक्छ, त्यो पनि नहुन एक्ज्याक्टली त्यो नहुन सक्छ
त्यो त तिमीले सबैलाई खुसी बनाउनै सक्दैन। एउटा श्रीमती र एउटा श्रीमानले होइन आफ्नो श्रीमान र श्रीमतीलाई खुसी बनाएर चित्त बुझाउनु त यहाँ कत्रो गाह्रो धौधौ भएर टेन्ची.com देखाएको छौँ हामीले। अब सबैजनालाई त कहाँ सकिन्छ र, सकिँदैन नि क्या।
होइन। त्यसले गर्दाखेरि कार्यक्रम जीवनसाथीमा तपाईँलाई लाग्छ कुनै त्यस्तो छ पाटो जसलाई हामीले कोट्याउनु पर्छ, तपाईँले पक्कै पनि हामीलाई भन्न सक्नु।
I'm not even trying. मलाई पनि लागेको छ त्यस्तो। र त्यो हट टपिकमा भने हामीहरू एक दुई हप्तापछि आउनेछौँ, स्योर पनि आउनेछौँ दिन दहाडै होइन। र तर अहिले चाहिँ आजको यो जुन विषयवस्तु कन्टिन्युड विषयवस्तुलाई अब बिट मार्ने क्रममा भनेदेखि हामीले इमोसनल एस्पेक्ट होइन, जुन चाहिँ डाहा जलनको सिलसिलामा हामीले कुरा गरिरहेको थियौँ। र अनेस्टली साथीभाइहरूसँग कुराकानी गरेँ होइन, र हामीहरूले गऱ्यौँ र आएको चाहिँ फिडब्याकहरूमा चाहिँ कतिपयमा चाहिँ साँच्चीकै होइन, मलाई चाहिँ कस्तो भने नि कति फोन कल्सहरू चाहिँ त्यो मानव जातिले गरेको होइन जस्तो लाग्यो क्या।
जुन होइन जुन एक्ज्याक्ट जुन खालको चाहिँ भनौँ न हामीले अन एयरमा जुन हिसाबले फोनहरू लियौँ त्यो फोन बाहेक होइन, त्यो फोन बाहेक हामीले अवश्य श्रोताहरूसँग फेसबुक मार्फत, फोन मार्फत, साथीभाइसँग, समाजमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि प्रज्वलले भने जस्तै मात्रै भयो, अवश्य पनि त्यो चाहिँ भयो, त्यसमा चाहिँ हामी 100% स्योर भन्न सक्छौँ।
त्यो चाहिँ मानव जातिले फोन गरे जस्तो लागेन। खालि चाहिँ बनाइयो होइन, तर
तर ठिकै छ, यस विषयमा पनि कुराकानी गर्नेछौँ कार्यक्रमको सुरुवातमा। र
we can't be God भने जस्तो कि होइन, we can be God. र यो जुन डाहा जलनको चाहिँ कुराहरू छ, ईर्ष्याको कुराहरू छ होइन, यो हामीले चाहिँ धार्मिक एङ्गलबाट हेऱ्यौँ भने पनि होइन त्यहाँनिर देख्छौँ कि जस्तो हामीले कुरा गऱ्यौँ नि अरूसँग चाहिँ हिमचिम भएको अथवा चाहिँ हुन्छ नि फ्लर्ट गरेको आदि इत्यादि कुराहरू मात्र होइन। र हाम्रो चाहिँ कृष्ण लीला नै हेर्ने हो भने त हुन्छ नि the play boyest of the boy होइन, त्यो हेर्ने हो भने राधा पनि जल्थिन् अरे कि, तर राधा चाहिँ हुन्छ नि अरूहरू चाहिँ देखेर होइन गोपिनीहरूसँग जलेको होइन, कृष्णको बाँसुरीसँग जल्थिन् अरे कि। किन भन्दाखेरि नि त्यो बाँसुरी चाहिँ जहिले पनि कृष्णजीको ओठमा हुनु पाउँथ्यो अरे, अनि उनलाई भत हुन्थ्यो अरे कि। सी the angle होइन, त्यही भएर धेरै ट्विस्टर छ।
डाहा ईर्ष्या धेरै ठाउँमा हुन्छ होइन, तर तपाईँहरूले कति हाम्रो श्रोताहरूले फोन
अनि कोही छन् बाबै हाम्रो पनि मोबाइलको डाहा गर्ने जहिले पनि त्यो खल्तीमा बोकेर हिँड्छ भन्नेहरू पनि।
अभियसली कुराकानीलाई हामी क्रमिकता दिनेछौँ, अगाडि बढाउनेछौँ। अहिलेलाई कार्यक्रममा समय भएको छ कमर्सियल ब्रेकको।
नाभी मलमद्वारा प्रायोजित कार्यक्रम जीवनसाथीमा पुनः एकपटक स्वागत गर्न चाहन्छु र प्रज्वल कुराकानी पनि गऱ्यौँ। जीवनसाथीको सम्बन्धमा रहेर हामीले विविध कुराकानी पनि गरिरहेका छौँ, तर आजको दिनलाई चाहिँ सायद बिर्सन सकिँदैन होला। आज गुरु पूर्णिमा, आज गुरु पूर्णिमा भएकोले सम्पूर्ण हामीलाई यो ठाउँसम्म हरेक हिसाबले सिकाउने गुरुहरूलाई चाहिँ नमन गर्न चाहन्छु। मैले पनि झन्डै झन्डै बिर्सिन लागिसकेको थिएँ।
सबभन्दा ठुलो गुरु त आफूलाई आफ्नै जिन्दगी लाग्छ हेर होइन।
विस गर्न चाहिँ एटलिस्ट मलाई चाहिँ हाम्रो जुन हुन्छ नि, अब आज रेडियोको कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ यो माइकै लाग्छ, किनभने अहिलेको जेनेरेसनमा चाहिँ यो एङ्करिङ सिक्ने यताउति जुन थियो छ भनौँ न, हाम्रो पालामा सायद थिएन सायद होइन, थिएन नै होइन। हामीले चाहिँ हामीसँगै कम्पिटिसन गरेर चाहिँ प्रोग्रामहरू चलाउँथ्यौँ कि होइन।
अब रेडियोको सन्दर्भमा अब हरेक विधामा चाहिँ आफ्नो गुरु हुन्छ होला होइन।
त्यसले गर्दा मेरो लागि त गुरु नै, मेरो लागि गुरु त माइकै हो
अब होइन आफ्नो विधाको अब विभिन्न विधाको चाहिँ होइन, विभिन्न विधाका चाहिँ गुरुहरू आफ्नै होलान् होइन।
होइन, एटलिस्ट आरजेको हिसाबबाट हेर्दाखेरि।
अब कतिपय चाहिँ एकलव्यहरू त्यहाँनिर पूर्वमा हात लाएर बसेका होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ के भन्छु भन्दा नि यो रेडियोको कुरा गर्दाखेरि चाहिँ म हाम्रो धनेन्द्र विमल सरलाई चाहिँ होइन जहिले सम्झिन्छु होइन। धनेन्द्र विमल सर, त्यस्तै गरेर अजय विष्ट सर होइन, अनि हामीहरूको चाहिँ अरूहरू
अवसर प्रदान गर्ने आफ्नो ठाउँमा छ होइन।
होइन साँच्चीकै डोराउने नै गाइड नै गर्यो कि त्यो अवसर प्रदान गर्ने होइन कि त्यहाँ गएर चाहिँ प्रतिभा देखाउने, त्यो एउटा प्लेटफर्ममा त्यो फिल्डमा उत्रिने कि डाउन अन the ground भन्छौँ नि होइन। र त्यति मात्र नभएर चाहिँ बेला बेलामा चाहिँ घन ठोकठाक गरेर यता रेती लगाएर होइन, उतातिर चाहिँ हुन्छ नि अलिकति फाइलिङ गरेर खाक्सी घोटेर एउटा चाहिँ चिल्लोपन दिने कि।
र अरू कस्तो हामीले चाहिँ, मैले चाहिँ फेस गरेको चाहिँ कस्तो भन्दाखेरि एकदमै आफ्नो व्यक्तित्वभन्दा बाहिरको हुन्छ नि, मैले गर्नै नसक्ने प्रोग्रामहरू, मैले सोच्दै नसोचेका प्रोग्रामहरू पनि मलाई आइलाग्दाखेरि ती चिजहरूले मलाई त लाइफमा स्क्रिप्ट राइटर पनि बनायो क्या। मलाई याद छ मेरो पछिल्लो यो पहिला मैले एउटा हर्केकी आमा नाइ भन्छे भन्ने एउटा प्रोग्राम गर्थेँ होइन। त्यो प्रोग्राममा मैले एउटा प्रोग्राम 1 घन्टाको प्रोग्राम गर्नको लागि करिब करिब 10-12 पान्ना लेख्नु पर्थ्यो। र पुरानो स्टाफहरू जस्तो लक्ष्मीलाई पनि सायद थाहा होला हर्केकी आमा हामीले गर्दाखेरि कति लामो लामो स्क्रिप्टमा काम गर्नु पर्थ्यो भनेर। त्यो चिजले मलाई स्क्रिप्ट राइटरै बनायो, एउटा राइटरै बनायो र त्यसपछि त्यो चिजहरूलाई मैले कान्तिपुर टेलिभिजनमा पोथी भाषामा पनि युज गर्न पाएँ। भनेको जीवनमा आइपर्ने अप्ठ्यारा कुराहरू नै आफ्नो लागि एउटा गुरु बनेर आयो साँच्चै भन्नुपर्दाखेरि, परिस्थितिहरू नै।
हो नि, अनि परिस्थिति होइन र समग्रमा जिन्दगी नै क्या।
र ती पलहरूलाई पनि नमन गर्न चाहन्छु आज गुरु पूर्णिमाको उपलक्ष्यमा।
एउटा प्र्याक्टिकल भनाइ पनि छ नि, जस्तो स्कुल कलेजहरूमा चाहिँ होइन कस्ता चाहिँ गुरुहरू हुन्छ नि भने पहिला पाठ सिकाउँछन् अनि त्यसपछि जाँच लिन्छन् होइन। तर जिन्दगी चाहिँ यस्तो गुरु हो, पहिला त्यसले जाँच लिन्छ अनि त्यसपछि पाठ सिकाउँछ।
अनि बल्ल पाठ सिकाउँछ। Right right right.
The hard way. Well anyway होइन, अब अहिले चाहिँ हामीहरू तपाईँहरूको जीवन साथीको सन्दर्भमा र वैवाहिक जीवनको सन्दर्भमा चाहिँ अलिकति लाएर भने छ्यास गुरु हुन खोजेको हो कि जस्तो चाहिँ भइरहेछौँ।
Anyway, कार्यक्रम जीवन साथीमा हामी फर्किन्छौँ।
तर not exactly, अघि नै प्रतिमाले भने जस्तो होइन, सबैजना ज्ञाता हुँदैन साँच्ची नै भन्ने भनेदेखि होइन। अब हामीहरूले हुन त पढाइकै सिलसिलामा अब गुरुकै कुरा गरे भएर कुनै चाहिँ युनिभर्सिटीबाट कसैले मास्टर्स नै गरेको रहेछ अरे होइन, अङ्ग्रेजीमै मास्टर्स, नेपालीमै मास्टर्स, चाइनिजमै मास्टर्स, कमा नै मास्टर्स, कमा पिएचडी नै गरेको रहेछ भने उसलाई त्यसको बारेमा सबै चिज थाहा हुन्छ भन्ने हुँदैन होइन।
हुँदैन हुँदैन।
कहिले पनि चाहिँ हुन्छ नि सर्वज्ञाता भनेको चिज चाहिँ अब भगवान् छन् भनेदेखि खै कुनी त्यहाँ पनि होइन बिग क्वेसन मार्क, उनलाई थाहा छ कि छैन। अझ कन्सटेन्ट डेभलपमेन्टले गर्दाखेरि होइन त्यो पनि भगवान्ले एन्सर गर्न सक्दैनन् कि जस्तो लाग्छ। अहिले साँच्ची नै हो, भगवान् यिनीहरू स्वयं चाहिँ उत्पत्ति भयो र उनलाई हुन्छ ल भन्नुहोस् त भगवान् यो चाहिँ हुन्छ नि ब्रह्माण्डभरि कतिवटा ग्रह छ भन्ने कन्फ्युज हुन्छ। किन भन्दाखेरि हुन्छ नि अब अहिले भर्खर भइरहेको चाहिँ विलिन भएर अर्को उत्पत्ति होला कि होइन, अर्को चाहिँ होइन उत्पत्ति भएर अर्को विलिन होला कि होइन, भगवान् नै कन्फ्युज हुन्छ। त्यही भएर let's not try and be God ourselves होइन। जुन विषयवस्तुमा चाहिँ अलिकति थोरै ज्ञान छ भने हामी त्यसको चाहिँ ज्ञाता एक्सपर्ट भन्ने हुँदैन। र यही अनुभवको कुरा र अनुभवमा आधारित हामीहरूले कुराकानी गर्दैछौँ। र जुन इमोसनल एस्पेक्टको कुराकानी गऱ्यौँ हामीहरूले चाहिँ केही साता अगाडिदेखि डाह जलनको कुरो, र अहिले पनि भन्यो कतिजना साथीहरूले नकार्नुभयो र त्यहाँनिर चाहिँ मलाई कता कता चाहिँ उहाँहरू हुन्छ नि साँच्चीकै भगवानै हुने पनि कोसिस गर्नुभयो कि भन्दाखेरि पनि त्यहाँनिर पनि चुक्नुभयो भन्छु। राधाको उदाहरण आएको थियो नि त होइन। त्यही भएर let's be honest, तिमीलाई के लाग्छ प्रतिमा?
होइन, त्यही त, पक्कै पनि डाहा हुन्छ, डाहा हुन्छ, छटपटी हुन्छ, हुन्छ, अभियसली हुन्छ।
साँच्ची तिमीले अस्ति त मलाई सोधेको थियो होइन है, हुन्छ होइन हो नि, त्यो चाहिँ केले गर्दाखेरि होला?
तर होइन, धेरै कुराहरूले होइन, धेरै कुराहरूले गर्दा हुन्छ।
त्यो माया हो त त्यो होइन, त्यो माया हो कि त्यसलाई तिमी नेगेटिभली लिन्छौ कि पोजिटिभली लिन्छौ त प्रतिमा? साँच्चै के हुन्छ नि
त्यो चाहिँ परिस्थिति अनुसार फरक हुन्छ, डिपेन्ड हुन्छ।
होइन, कतिजनालाई चाहिँ के पनि फ्रस्ट्रेटिङ हुँदो रहेछ भने नि
कहिलेकाहीँ कस्तो हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आफूले गर्न नसकेको पीडा आफ्नो ठाउँमा छ, त्यो चिजले पनि कहिले डाहा छटपटी हुन्छ होइन। कहिलेकाहीँ यस सामान्य नर्मल ह्युमन बिइङ हो, देखि हेरिदिँदा बोलिदिँदा त्यो चिजको पनि ईर्ष्या भइ नै हाल्छ। नहुने होइन, हुन्छ, मान्छे हो नि त, मात्राको मात्र कुरा हो।
मात्राको मात्र कुरो भयो होइन कति है।
तर खालि के भन्दाखेरि त्यो ईर्ष्या, जलन, डाहा, छटपटी तपाईँसँग हाबी हुनुको लागि के हुनु पर्दो रहेछ भने तपाईँको जीवन साथीको तपाईँप्रतिको माया, सद्भाव सुमधुर हुनुपर्दो रहेछ मेरो अनुभवमा। र त्यो चिज सुमधुर हुन सकेन भने फेरि त्यहाँ डाहा छटपटीको कुनै अर्थ नै रहँदैन।
र होइन, अब त्यो डाहा छटपटीको लागि पनि अब कुन मोडमा लिएर जाने होइन, त्यसबाट चाहिँ के निकाल्ने होइन, त्यसको नौनी के निक्लिन्छ भन्ने कुरो भयो क्या।
एक्ज्याक्टली। मलाई चाहिँ विशेष रूपमा जीवनसाथी मात्र होइन कि हरेक व्यक्तिको राम्रो पक्षलाई लिएर ईर्ष्या हुने गर्छ क्या।
अब यसलाई गुड भनौँ कि ब्याड भनौँ होइन, भनेपछि त तिमी मेरो छेउमा बस्यो भने त तिमी त हुन्छ नि धुवा निक्लिन्छ होला तिम्रो, जलेर जलेर तिम्रो धुवा निक्लिरहेछ होइन।
कस्तो ईर्ष्या हुन्छ मलाई चाहिँ। मलाई केही हुँदैन, तिम्रो छेउमा चाहिँ मलाई केही हुनेवाला छैन।
तर म चाहिँ के भन्छु भन्दाखेरि नि होइन,
कहिलेकाहीँ राम्रो गीत सुन्दाखेरि उफ, कस्तो लेखेको होला यो, कसले लेखेको होला, कस्तो लेखेको यो,
त्यो बेलामा चाहिँ के आउँछ हुन्छ नि, त्यसले अर्को पालिदेखि चाहिँ झुर लेखोस् भनेको जस्तो आउँछ कि होइन, तिमीलाई चाहिँ हुन्छ नि योभन्दा आफू चाहिँ राम्रो लेखौँ भनेको जस्तो आउँछ।
होइन। आफूले किन आफ्नो दिमागमा त्यो चिजहरू आएन, किन मलाई आएन यो कुराहरू, कस्तो प्रेजेन्टेसन भन्नेहरू आउँछ। अब कहिलेकाहीँ एकदम राम्रो फिगर भएको मान्छे देख्दा हेर मैले पनि त्यसरी बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ। अभियसली धेरै फ्याक्टरहरू लाग्छ होला नि।
अनि यदि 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 तिमी यसले चाहिँ हुन्छ नि यो चाहिँ डाहा जलनले होइन तिम्रो आफ्नो चाहिँ स्ट्यान्डर्डलाई अपग्रेड गर्ने होइन, र तिम्रो चाहिँ आफ्नो होइन उन्नति प्रगतितिर लिएर जाने र बेटरमेन्टको लागि काम गर्छ।
राइट।
If that thing or instance or that moment makes you want be a better person होइन, त्यो चाहिँ मेरो जहाँसम्म लाग्छ त्यसलाई चाहिँ पोजिटिभली नै लिनुपर्छ होला होइन। जस्तो चाहिँ भनौँ न, अब कसैलाई चाहिँ अब यस्तो आइहाल्यो अब नाता सम्बन्धको कुरामा नि, not necessarily अब हस्बेन्ड वाइफ भन्दा नि अगाडिपट्टिको हुन्छ नि लभर्सहरू भएको बेलामा कुरा गरौँ, कसैले आएर चाहिँ पुरा कम्पिटिसन दिन थाल्यो भनेदेखि होइन त्योभन्दा म बेटर हुन्छु हो नि, त्यसपछि मैले जानेको छु हेरौँ त कसरी चाहिँ होइन डिभिएट हुँदो रहेछ भनेको जस्तो।
होइन, डाहा छटपटी ईर्ष्यालाई तपाईँले पोजिटिभ एनर्जीको रूपमा म योभन्दा बेटर बन्न सक्छु भन्ने कुराले सोचेर तपाईँले त्यसलाई ग्रहण गर्नुभयो भने तपाईँको लागि फाइदाजनकै हो, होइन?
एकदमै एकदमै।
तर फेरि तिमीलाई थाहा छ यो डाहा छटपटी यो ईर्ष्याले समाजमा धेरै क्राइमहरू पनि भएको छ, विशेष गरेर सम्बन्धमा नै, विशेष गरेर सम्बन्धमा नै, होइन?
क्राइम अनि क्राइममा प्यासन होइन, यहाँ हो नि क्राइममा प्यासन
तिमीले कहीँ सायदै सुन्यौ होला कि एउटा साथीले एउटा साथीको चाहिँ ईर्ष्या गरेर कुनै फिजिकली हार्म गर्यो भनेर।
सुनेको छु,
साथीले साथीकोले सायदै सुनिन्छ, तर श्रीमानले श्रीमती, प्रेमीले प्रेमिका, प्रेमिकाले प्रेमी, श्रीमतीले श्रीमानको यो सम्बन्धमा चाहिँ बढी नै क्राइम भएको देखिन्छ, सुनिन्छ।
साँच्चीकै सुनेको छु मैले धेरै। हो त्यहाँनिर चाहिँ अब एक्स्ट्रा इन्ग्रिडियन्टहरू थपियो कि प्यासन हुन्छ नि, त्यहाँनिर प्यासनेट हुन्छ कि।
किन त, किन त, होइन र?
साथीहरूको कुरामा चाहिँ मैले के हिसाबमा सुनेको छु भन्दा नि, त्यही त साथीहरूको सन्दर्भमा चाहिँ मैले केसम्म चाहिँ होइन अब अधिकांश चाहिँ के केसेसहरू सुनेको छु भन्दाखेरि अब साथीले नि साथीको पैसाको लागि सम्पत्तिको लागि लुटपाट गरेर होइन, अब त्यो पनि ईर्ष्या नै हो नि, मभन्दा धनी हुने भयो, मभन्दा अगाडि बढ्ने भयो, अझ साथीहरूले उन्नति प्रगति गरेर आएको बेलामा यसलाई भनेर हुन्छ नि अगाडिपट्टि चाहिँ साथी आइज बाबु काखमा बस कस्तो थकाइ लागेकोहरू भन्दै होइन दाँती भएको चक्कुले रेटेकोहरू पनि देखेको छ, नदेखेको होइन, अपवाद होइन होइन, यो चाहिँ एउटा एक किसिमले चाहिँ प्राकृतिक तर कति हिसाबमा अगाडि आउँछ भन्ने मात्र हो होइन।
हाम्रो त्यो भगवान भन्ने श्रोताहरूलाई सोध्नु पनि किन त? होइन, ईर्ष्या होइन, अपवाद होइन, यस्तो के
जस्तो थ्री इडियट्स भन्ने फिल्मले पनि त्यो चाहिँ त्यसलाई अलिकति चाहिँ चित्रण गर्ने कोसिस गरेको छ नि होइन। जति चाहिँ हुन्छ नि आफू चाहिँ फेल भएकोमा चित्त दुख्छ अरे होइन, त्योभन्दा धेरै चाहिँ आफ्नो साथी फर्स्ट भएकोमा झन् धेरै चित्त दुखाइ हुन्छ भने जस्तै कुराहरू हो क्या होइन। Let's take it practically होइन, र हुन्छ नै, तर त्यसलाई अब हामीले पोजिटिभ एनर्जीमा टर्न अराउन्ड गर्ने कि नगर्ने भन्ने कुरा मात्र।
राइट।
र यो जुन जहाँ चाहिँ प्यासन इमोसन इन्भल्भ छ र त्यहाँनिर चाहिँ धेरै इन्ग्रिडियन्टहरू हुन्छ, किनभने अब यो त बायोलोजिकल, फिजिकल, साइकोलोजिकल होइन, सोसियल what not प्याकेजको एउटा चाहिँ हुन्छ नि यो रिलेसनसिप भनेको त एउटा प्याकेज हो नि त होइन। र यो प्याकेजभित्र आउँदाखेरि अब त्यहाँ बायोलोजिकल कारणहरू पनि होला नि, ओ होइन अब यो मान्छे चाहिँ अब हुन्छ नि अब मभन्दा चाहिँ धेरै ह्यान्डसम छ भनेदेखि अब अनकन्सियसली के होइन, अब यो मान्छेबाट चाहिँ मैले चाहिँ हुन्छ नि हामीहरूकोबाट हुने भन्दा बेटर अफस्प्रिङ निक्लिन्छ होला होइन, त्यही भएर यो चाहिँ कम्पिटिसन हुन्छ अब यहाँनिर भन्नेहरू फ्याक्टरहरू होला। त्यहाँ कन्सियस अनकन्सियस धेरै फोर्सेसहरूले एक्ट गरेर हुन्छ नि होइन। त्यही भएर जुन हामीहरूले चाहिँ सम्बन्धको सिलसिलामा जुन विचार अनि एक्सन्सहरू आउँछ नि होइन, त्यसको चाहिँ इन्टिग्रेट कुराहरू चाहिँ होइन, जुन जुन यसको चाहिँ कम्प्लेक्सिटिजहरू छ नि, यो चाहिँ साँच्चीकै प्रतिमा अहिले यति बेला बबन्डरै होला जस्तो लागेको छ मलाई होइन।
रियाक्सनहरू
यसलाई चाहिँ एनालाइसिस गर्न यो वैवाहिक जीवनमा साँच्ची हो ट्रिपल पिएचडी गरेकोले पनि अहिले सकिहाल्ला जस्तो चाहिँ लागेको छैन। साँच्ची हो, एउटा दुइटा त छोडिदियो, ट्रिपल पिएचडी गरेकोले पनि प्लिज।
अहिले हामी गीततर्फ अब हामी लाग्नेछौँ। पिएचडीले नै सक्दैन भने हाम्रो झन् के हैसियत रहेर।
अब यसलाई चाहिँ बिस्तारै चेन्ज गरेर तपाईँ अहिलेसम्म सुन्दै हुनुहुन्थ्योमा पुऱ्याउनु पर्ला जस्तो बेला भइसकेको छ। अब पास्ट टेन्स लगाउने बेला यो मानेमा हुन लाग्यो कि यो कार्यक्रम जीवनसाथीको समय करिब करिब सिद्धिन लागेको छ र हामीहरूले वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरूलाई यहाँ समेट्ने प्रयास गऱ्यौँ होइन।
केला र प्रज्वल, मलाई सट्टै याद आइहाल्यो, कार्यक्रमको हामी लगभग अन्ततिर आइसकेका छौँ।
हजुर,
हिजो मैले मेरो अर्को प्रोग्राममा पनि यो कुरा सेयर गरेको थिएँ र आज पनि छोटो मिठो सेयर गर्न चाहन्छु।
हिजो छाडे अस्ति अचानक मलाई एउटा फोन आयो। यस्तो फोनहरू पछि आएर मैले बुझ्दाखेरि धेरैलाई आउँदो रहेछ। त्यस कारणले कुनै लोभ प्रलोभनमा नपर्नुहोला। तपाईँलाई 50 लाख पर्यो भनेर है मलाई फोन आयो। अनि लोगो छ एनटिसीको होइन, एनटिसीको लोगोबाट चाहिँ फोन आयो भाइबरमा। अनि त्यसपछि आएर सबै बुझ्दै जाँदाखेरि उसले के भन्यो भने यो हामी चाहिँ 4 कन्ट्रीबाट गरेको हो, तर इङ्ग्लिसमा नि हिन्दीमा बोलिरहेको थियो। 4 कन्ट्रीबाट गरेको, त्यसको चाहिँ यो नम्बरहरू लिएको, लकी ड्रमा तपाईँको नम्बर पऱ्यो, तपाईँलाई 50 lakhs परेको छ। अब के अरे यो भनेको सानो रकम होइन, तपाईँको चाहिँ सेक्युरिटीको कुरा हुन्छ, यान हुन्छ त्यान हुन्छ, दुनियाँ दिवाना प्रलोभन देखायो। प्रलोभन देखाइसकेपछि टिभीमा तपाईँले हेर्नु भएन भन्दाखेरि मलाई पनि कता कता बा टिभीमै भनेपछि यसले साँच्चै बोल्यो क्या हो जस्तो पनि लाग्यो। अनि कसरी पाउँछ त रकम भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब यो हामीले यहाँबाट रकम ट्रान्सफर गरिदिन्छौँ, ट्रान्सफर गरेको चाहिँ चार्ज तपाईँले तिर्नुपर्छ होइन। त्यो तिरिसकेपछि चाहिँ ब्याङ्कको स्लिप लिएर तपाईँ नेपाल ब्याङ्क जाने, नेपाल ब्याङ्क गइसकेपछि तपाईँ मसँग भाइबरमा कनेक्ट भइरहनुहोस्, कनेक्ट भइसकेपछि तपाईँलाई हामी कोडहरू दिन्छौँ, त्यो कोडबाट तपाईँले आफ्नो रकम क्लेम गर्न सक्नुहुन्छ भनेर भन्यो। हेर है कस्तो राम्रो है।
स्मार्ट।
अनि मैले एकचोटि नेपाल ब्याङ्कमा फोन गरेँ, यस्तो यस्तो फोन आयो होइन, यसको आधारमा तपाईँ मलाई सर्लक्कै 50 लाख रुपियाँ दिएर पठाउनुहुन्छ त भनेर सोधेँ होइन। त्यसपछि आएर कहाँ हुन्छ यस्तो त म्याम, फ्रड हो, यस्तो त कति आइरहेछ। त्यसपछि मैले उसले के भने यो अकाउन्टमा सिद्धार्थ ब्याङ्कको चाहिँ समथिङ जङ, मैले नाम बिर्सेँ अहिले, हिजो मैले नाम भनेको थिएँ, पदमजङ कार्की है, पदमजङ कार्कीको चाहिँ अकाउन्टमा चाहिँ पैसा जम्मा गरिदिनुहोस् भनेपछि हामीले चाहिँ मैले गएर त्यहाँ गएर पनि केरकार गरेँ। केरकार गरिसकेपछि सिद्धार्थ ब्याङ्कमा यदि यो क्राइम हो भने त यसलाई त रोक्नु पर्यो, यसलाई समात्नु पर्यो, के को आधारमा चाहिँ मैले उसको अकाउन्टमा पैसा हालेँ, ऊ त अवश्य पनि यसमा थाहा भएको मान्छे हो भनेर भनिसकेपछि अनि सिद्धार्थ ब्याङ्कबाट सो अकाउन्ट होल्डर जसको चाहिँ अकाउन्ट कहाँ थियो, दमकमा, हेर है दमकमा थियो, त्यो मान्छेसँग चाहिँ कुराकानी गरेर मलाई त केही थाहा नै छैन भन्ने कुराहरू आयो। हेर्नु, अकाउन्ट होल्डरलाई यसबारेमा केही थाहा छैन, कसरी अकाउन्ट नम्बर लिक भयो या हुनै सक्दैन, यो
हुनै सक्दैन। उसको अकाउन्टमा पैसा हालिदिएर कसले चाहिँ त्यहाँनिर धर्म गरिरहेछ त नि?
त्यही त यो कुराको चाहिँ छानबिन चाहिँ भइरहेको छ, प्रहरीबाट छानबिन चाहिँ भइरहेको छ। मैले सिम्पली यहाँहरूलाई चाहिँ के जानकारी दिन खोजेको भने यस्तो खालको फोनहरू आउँदो रहेछ। हामी संसारमा भएको कारणले गर्दाखेरि हामीले देखेका सुनेका भोगेका यस्ता चाहिँ कुराहरू चाहिँ अवेर गराउनको लागि यो त मैले तपाईँलाई सेयर गरेँ र कति प्रलोभन देखाएँ। मैले सिम्पली यदि मलाई यत्रो पैसा परेको छ भने त बाजा गाजा सहित लाँदैन त, लगिहाल्छ नि। एउटा मोबाइल पर्दाखेरि त पत्रिकामा कत्रो फोन आउँछ, फोटो आउँछ।
झन्डै झन्डै तिमी बेहोस बेहोस पो हुन लाग्थ्यौ क्या।
होइन, मलाई चाहिँ डाउट लागेर नि होइन होइन के भन्यो भने टिभीमा पनि आयो भनेको अलिकति हो कि बा जस्तो लाग्यो, तर कहाँ यति इजिली त सम्भवै छैन।
गफ नदेऊ न प्रतिमा।
अनि साँच्चै भन्नु भने, सुन न, साँच्चै भन्नु भने मलाई त्यो 50 लाखको भन्दा पनि मलाई मेरो 30,000को चाहिँ माया लागिरहेको थियो, जो चाहिँ ट्रान्जेक्सन चार्ज भनेर उसले मसँग चाहिँ डिपोजिट गर्नको लागि भनेको थियो।
प्रतिमा
यो चाहिँ काम गरिँदैन म, यदि यो अब आवश्यकै छ भने तिम्रो मूल अमाउन्टबाट घटाउ, होइन भने यस्तो हुँदैन। पछि त्यो मान्छे रुड हुँदै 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 मसँग रुड हुँदै गयो, पछि डिस्कनेक्ट भएर गयो।
को पदमजङ कार्की
होइन होइन, जो मलाई भाइबरमा एनटिसीको चाहिँ लोगोबाट क्यारी गरेर चाहिँ उसले मलाई फोन गरेको थियो, अचम्मसँगले त्यस्तो फोन आयो। त्यस कारणले त्यस्तो पनि हुन्छ होइन, गरेको नि, गरेको सबैमा गरेको, जाउला खेल्न पनि गरेको।
रिपोर्ट गर्नु पर्यो नि त नजिकको प्रहरीमा गएर। ओके, अलराइट, ल तपाईँहरू पनि चाहिँ एकदम होस पुऱ्याउनुहोस्।
त्यस्तो ठगिन पनि बाट पनि बचाउनुहोस्, बस्नुहोस्।
र अब अहिले प्रविधिले गर्दाखेरि होइन, उसको चाहिँ टु साइडेड हुन्छ नि, टु एज होइन, यसको चाहिँ जुन हामीले रिपर्कसनहरू भेटिरहेको छौँ। तर पहिला पहिला चाहिँ के हुन्थ्यो भने नि, श्रीमान श्रीमतीहरूलाई मोबाइलहरूको जमाना नहुँदाखेरि होइन, त्यस्तोमा चाहिँ भुक्तभोगी चाहिँ आफ्नै मेरो चाहिँ माताश्री पनि पर्नु भएको छ क्या, तपाईँको श्रीमानले नि यति रकम मागेर पठाउनु भएको छ, लौ न तुरुन्त गरिदिनु पऱ्यो, कत्रो फतरा फतरा परिसक्यो भन्नु होइन। पहिला पहिला चाहिँ ठगिनेहरू हुन्थ्यो, तर अहिले आएर चाहिँ टेक्नोलोजीको हेल्पले गर्दा ए हो त यस, अनि त्यसमा चाहिँ कमी भएको छ डेफिनेटली।
भनेर कम्तीमा होइन, ओके।
तर पनि अझै पनि ठगिने क्रमहरू जारी छ है। र अब एकैछिनको लागि सबभन्दा चाहिँ के भन्दाखेरि त्यो जुन अब पैसाको हिसाबमा ठगियो त केही पनि छैन, तर जब इमोसनल हिसाबमा हामी ठगिन्छौँ नि, त्यसको चाहिँ परिपूर्ति गर्नुको लागि गाह्रो हुन्छ होइन।
र ठगिनबाट जोगौँ हामी, गाह्रो हुन्छ,
त्यही भएर बेलामै होस पुऱ्याउँ होइन, जे चिज पनि ठिक्क ठिक्क मात्रामा ठिक हो। त्यही भएर यदि डाह गर्नुहुन्छ, जल्नुहुन्छ भने ठिक्क ठिक्क जलिदिनुहोस्, ठिक्क ठिक्क चलिदिनुहोस् होइन, यस सबै ठिक हुन्छ, नभए बनाउनु पर्छ।
सबै ठिक हुन्छ, सबै ठिक हुन्छ। कार्यक्रमबाट बिदा चाहन्छौँ, तपाईँको समय राम्रो बितोस्। नमस्ते।